एउटा हाम्रो गाना छ नि, यो नेपाली शिर उचाली संसारमा लम्किन्छ। सुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ, जुनकिरी झैँ ज्योति बाली। बस, बहुत सुन्दर। सबैलाई धेरै धेरै धन्यवाद। 12 दिनदेखि हजुरहरू श्रीमद् भागवत महापुराणको कथा, श्री पशुपति कोटी होम महायज्ञको दर्शन गर्दै आउनुभएको छ र हिजो भागवत महापुराणको विश्राम थियो, आजबाट श्री राम कथा प्रारम्भ भयो। प्यार से बोल दो ना, थोड़ा मस्ती में बोलो ना जी, मुस्कुरा करके बोल दो ना। अच्छा, धेरैजनालाई मन थियो मलाई नजिकबाट हेर्ने, हेर्नुभयो? हजुरहरूले हेर्नुभयो? बोलो नेपाल आमाको, मातृभूमि नेपालको। हजुरहरू सम्पूर्णलाई मेरो कोटि कोटि वन्दन छ, नमन छ। आमा बाबा सबैजनाको चरणमा प्रणाम छ है। अनि समस्त मिडिया कर्मीहरू, हजुरहरूले पनि विशेष सहयोग पशुपति कोटी होमलाई, यहाँको सुन्दर यो कार्यलाई हाम्रो परम श्रद्धेय बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराजको सत्सङ्कल्पमा हुन गएको यो विशेष सुन्दर कार्यलाई हजुरहरूले विशेष गरेर हाइलाइट गरेर देश विदेशमा रहनुहुने समस्त भक्तजनहरूसम्म पुर्याउनु भएको छ। एक सम्मान हजुरहरू सबैको लागि, जोरदार ताली मिडिया बन्धुहरूको लागि पनि। अनि म त्यति टाढा बसेर हजुरहरूसँग कुरा गर्दाखेरि मलाई पनि मन लाग्थ्यो नजदिकबाट हजुरलाई हेरौँ, त्यही भएर म आज यहाँ उपस्थित छु। र हजुरहरू सबैजनाको विशेष मायालाई देखेर जीवनमा कथा त धेरैवटा भए, भारतको देशमा हर राज्यमा कथा भयो, भारी सङ्ख्यामा भक्तहरूको उपस्थित भयो, योभन्दा पनि विशाल विशाल आयोजन भयो। तर आफ्नो देशको मायाले गर्दा, हजुरहरू सबैको मायाले गर्दा हिजो नै मलाई जानुपर्ने थियो। 3 दिन सोमबारसम्म म हजुरहरूको बिचमा उपस्थित हुनेछु र सोमबारसम्म श्री रामचरित मानसको पावन कथा यस पशुपतिनाथको पावन धरतीमा बसेर हजुरहरू सबैले श्रवणपान गर्नुहुनेछ। प्यार से बोल दो ना, बोलिए पशुपतिनाथ भगवान को। एक बार मानव सेवा फाउन्डेसनको लागि जोरदार ताली बजाइए। और परम श्रद्धेय बाल योगेश्वर विजय कृष्णमूर्ति जी महाराज जी को लागि सम्मान स्वरूप जोरदार ताली। अच्छा, बारी बारी सबैको नाम भनौँ भने मलाई त मन लाग्छ सबैजनाको नाम भनौँ, तर सबैको नाम मलाई याद पनि छैन। र मानव सेवा फाउन्डेसनमा जोडिएर कार्यरत समस्त भक्तहरूलाई जोरदार ताली। म देख्दैछु सचिवालयमा पनि विशेष मेहनत हजुरहरूले गर्नुभएको छ, उहाँहरूको लागि पनि जोरदार ताली बजाउनुहोस्। अनि साउन्डको माध्यमबाट दाइले पनि राम्रो सेवा दिनुभएको छ, उहाँको लागि पनि जोरदार ताली। तत्पश्चात हाम्रो मिडियाबाट यहाँबाट पुरै ह्यान्डल गरिराख्नु भएको छ, ठुलो ठुलो टिभीमा प्रसारण गर्नुभएको छ। समस्त च्यानल टिमको लागि पूर्ण चिजलाई अपरेट हजुरहरूले गर्नुभएको छ, उहाँको लागि जोरदार ताली बजाउनुहोस्। अस्तु, मलाई जानु छ आज। काभ्रे जिल्लामा बोलाइएको छ आमन्त्रण र अन्त धेरै ठाउँबाट पनि मलाई बोलाइएको छ, तर टाइम कम भएकोले आज चाहिँ म काभ्रे जान्छु र भोलि यही समयमा हजुरहरू बीच उपस्थित हुनेछु। प्यार से बोल दो ना। और जाते जाते कल मिलेंगे, लेकिन एक दो लाइन गा के, ठीक है।
म हजुरहरू सबैजनालाई यही निवेदन गर्दछु, नेपाली, नेपाल देशको माटो, नेपाल धरती, नेपाल क्षेत्रमा, नेपाल देशमा हजुरहरूको जन्म भएको छ। यहाँबाट समस्त युवाहरूलाई मेरो विशेष निवेदन, कहिले पनि नरुक्नुहोस्, कहिले पनि नझुक्नुहोस्। म भोलि पनि आउनेछु हजुरहरूसँग मिल्नको लागि, रामजीको चरित्र सुनाउनको लागि। सबैलाई जय श्री राधे। बोलो नेपाल आमाको, मातृभूमि नेपालको। जान त पर्ने थियो, तर के गर्नु, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। अस्तु, नमन सबैलाई, जय श्री राधे।
त्यो